हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले चाहिँ बारीमा बाँदर हेरेर आएको। म चाहिँ हेरेर होइन, धपाएर बाँदर आएर हुन्छ नि त। दाइहरू हुनुहुन्न आज चाहिँ, दाइहरू मेला जानुभएको छ अनि त्यही भएर म एकचोटि गएर आएको। मकै भाँचेर सकेको छैन नि त, अलिअलि मात्रै भाँचेको छ, धेरै जसो नै बाँकी छ। फेरि एकचोटि बाँदर छिर्यो भने त, बाँदरको बथान धेरै हुन्छ नि त, छिर्यो भने त फेरि सखाप हुन्छ नि त। पहिला पहिला चाहिँ होइन बाँदर हेर्ने यति रहर लाग्थ्यो, बाँदर हेर्न पनि स्वयम्भू जानुपर्ने, कहाँ कहाँ जानुपर्ने। अहिले त ओहो बाँदर त घर घरमै आइदिन्छ भन। अहिले चाहिँ धपाउँदैमा ठिक्क हुन्छ, ड्याङ्ग पिट्यो भने छैन बाँदरले गालासाला फुट्ने गरिदिन्छ होला। बाँदरले भेट्यो भने त यार डर लाग्छ। यस्तै हो आजकलको बच्चाहरूलाई मोबाइल भएपछि केही चाहिँदैन होइन, हो कि होइन विशाल डाका? यस्तै हो आजभोलिको बच्चाहरू मोबाइल भनेपछि हुरुक्कै केही चाहिँदैन पढाइहरूलाई। आज चाहिँ होइन, मौसम त 3-4 दिनदेखि नै कस्तो पानी मात्रै पर्ने, घामै नलाग्ने, घाम नलागे नि गर्मी चाहिँ गर्मी नै हुन्छ कि फेरि। घाम चाहिँ लागेको छैन, लुगा नि सुक्दैन। मेरो अस्ति धोएको लुगा त आज नै सुकाइरहेछ, आज चाहिँ सुक्छ कि भन्ने आश छ, त्यही नि हेरौँ, सुक्ला जस्तो छैन। म चाहिँ बाँदर धपाएर घर पनि आइसकेँ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ क्लास टप्पर रे नि त। यता यो पनि क्लास टप्पर नै हो पछाडिबाट, होइन दोर्जे? यहाँ चाहिँ यस्तो अँध्यारो भएर रहेछ। बत्ती बाल्न के गरेर?
बत्ती आएको छैन तर आइरहेछ।
बत्ती नभए चाहिँ के चलाएर मरेर त?
त्यही त अनि बत्ती आएको छैन तर आइरहेछ कि।
बत्ती आएको छैन तर आइरहेछ। लजिक छ तेरो कुरामा, कि लजिक भन्छ के भन्छ है?
त्यही हो।
अँ त्यही हो, मलाई आउँदैन नि त इङ्ग्लिस भनेको त ABCD सम्म मात्रै आउँछ, त्यसपछि त आउँदैन। अँध्यारो भएर रहेछ। आज चाहिँ दोर्जेलाई छोडेर जानुभएको थियो नि त दाइ भाउजूले, यस्तो मोह छ, छोडेर जानुको साथसाथै मोबाइल पनि दिएर जानुभएछ।
6% पुगिसक्यो फोन।
कसको दोर्जेको? चार्ज गर्न दोर्जे, अनि एकछिनपछि खेल, चार्ज गर मोबाइल अनि पो खेल्ने त। तैँले चार्ज गर्दैन त, यसलाई आउँदैन होला नि त।
नगर्ने भन्छ।
स्विच अफ भएपछि खान्छ त्यसको टाउको। अहिले चाहिँ पानी पऱ्यो अलिअलि, अलिअलि त के भन्नु, त्यहाँ उता त डाँडामा त झन् कति ठुलो पानी परिरहेको छ, हेर्नु न पानी पर्दैछ। कुखुराहरू छोडिदिएको मैले, अब एकछिनमा छोप्नुपर्छ। मैले मकैहरू पनि दिइसकेँ कुखुराहरूलाई, अब एकछिनमा छोप्ने। आमा चाहिँ पसल जानुभएको थियो, आउँदै आएन अहिलेसम्म, के गरिरहनु भयो होला। बाउ पनि माथि नै जानुभएको छ। झन् अलिअलि लुगा सुक्दै थियो, झन् पानी पो परिदियो। ठिक छ, त्यही गाह्रो छ। मेरो दिन चाहिँ यसरी नै बित्छ, के गर्नु होइन। भोक लागेर फ्ल्याट भइसक्यो, आमा आउने होइन। के हो के हो हाम्रो आमाको पारा। पसलमा प्याक हो कि के पो हो, पानी पनि ठुलो परेछ झन्, हेर्न सक्नुहुन्छ। अब पानी परेपछि हाम्रो कुखुराहरू हेर्नु न, ए भागा भाग भइरहेछ। ठुलो पानी पऱ्यो, पानीमा रुच्नु हुँदैन। म चाहिँ गएँ फाइनली भित्र। साँच्ची भने हाम्रो आमालाई के भएको त? मलाई भोक लागिरहेछ, हाम्रो आमालाई बाल छैन फेरि। ल पानी परिहाल्यो, अब पानीमा कसरी आउने होला त, पसलमै बस्ने होला। भोक लागिसक्यो मान्छेलाई, खेलाइदिनुहुन्छ। मलाई चाहिँ यहाँ चाहिँ ढुक्क लाग्छ, किनभने पिर नि हुँदैन नि त। अब छोरो रोयो मैले मात्रै समात्नुपर्छ भन्ने पिर नि हुँदैन। अब भाउजूहरू दाइहरू जसले नि समातिदिनुहुन्छ। यहाँ चाहिँ मलाई सजिलो लाग्छ कि, किनभने होइन छोरो र म माथि सुत्छु, त्यही पनि अब राति छोरो उठ्दा अनि छोरोले सु गर्छ होइन, सुहरू फेर्दा के के गर्दाखेरि अनि आफूले निन्द्रा पुग्दैन नि त, निन्द्रा पुग्दैन, अलि धेरै टाइमसम्म सुत्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि अब छोरो चाहिँ 4 बजीदेखि सुत्दैन, फेरि 4 बजीदेखि सुत्दैन। अनि त्यसपछि आफू नि उठिरहनुपर्छ, उसलाई जिस्काएर बस्यो भने चाहिँ खेलेर बस्छ, नत्र रोइरहेको छ नि त। अनि त्यसपछि कोही आएर छोरोलाई फकाइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि यहाँ चाहिँ हाम्रो आमा चाहिँ छिटै उठ्नुहुन्छ नि त। अनि आमा आएर माथि छोरोलाई खेलाउनुहुन्छ। अनि मैले के भन्छु भने तल लैजानु, अनि म एकछिन सुत्छु भनेर भन्छु। अनि हाम्रो आमाले तल ल्याउनुहुन्छ। अनि 5:30 6 बजेतिर ल्याउनु भयो भने होइन अब खेलाउनुहुन्छ, खेलाउनुहुन्छ। अनि मानेन भने कोक्रोमा सुताउनुहुन्छ। कोक्रोमा सुतेर उठिसकेपछि अब उसलाई दुध खान मन लाग्यो होला भनेपछि मात्रै मका ल्याउनुहुन्छ होइन, नत्र खेलाउनुहुन्छ क्या। अनि म चाहिँ राति सुत्न पाउँदिनँ, अब त्यस्तै भएर। अनि बिहान चाहिँ 8 बजीसम्म सुत्छु। 8 बजीसम्म सुत्दा चाहिँ छोरो चाहिँ आमाले, अझ यहाँ त होइन हाम्रो आमा र मलाई चाहिँ खाना खाँदाखेरि आनन्दले खाना पाउँछ। फेरि हाम्रो बाउले समात्दै खाना खाँदै, नातिलाई समात्दै खाना खाँदै गर्नुहुन्छ कि, त्यति धेरै माया गर्नुहुन्छ हाम्रो बाउले चाहिँ। अनि आमाले चाहिँ नगर्ने होइन, आमाले नि गर्नुहुन्छ। तर म चाहिँ खाजासाजा खाएर बाख्रालाई नै घाँस दिनु पऱ्यो नि त होइन, त्यही भएर बाख्राको लागि घाँस लिन आएको। घाँस चाहिँ मकैको पात हो साथीहरू। बाख्रालाई घाँस पनि रेडी भइसकेको छ, लिएर जाँदैछु म, हेर्न सक्नुहुन्छ। अनि अब घर जान्छु, बाख्रालाई घाँस ल्याउँछु। अरू काम चाहिँ मैले गरिसकेँ, अरू त काम कुखुराहरू छोपिसक्यो। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ, तर मैले बनाउँदिनँ खानासाना चाहिँ, खानाहरू चाहिँ आमाले बनाउनुहुन्छ। म चाहिँ अब घाँस झुन्डाउँछु अनि यति नै हो मेरो काम चाहिँ सकिन्छ। अब बेलुका पनि भइसक्यो, बाख्रालाई नि घाँस दिन्छ नि त, त्यही भएर लिन गएको म चाहिँ। बाख्रालाई घाँस पनि झुन्ड्याएर आएँ साथीहरू म घरमा होइन। आजको भिडियोलाई यतै एन्ड गर्न चाहेँ होइन, अन्तिमसम्म हेरेर मिठो कमेन्ट छोडिदिनु होला। बाई बाई साथीहरू।